एक्कासी काठमाडौँ जाने प्लान बन्यो। अब आज जाने भोलि फर्किहाल्ने भनेर हिँडेको। अब जाँदा जाँदा इभी गाडीको यहाँनिर चार्जै सिद्धिएछ। हेटौडासम्म पुगेकै थिएँ, चार्ज सिद्धियो। यहाँ त दृश्य त राम्रो छ, यहाँको रमाइलो ठाउँ छ। बिचमा चटपटे सटपटे बेच्ने ठाउँ रहेछ, त्यहाँ चार्ज गर्ने ठाउँ पनि रहेछ। त्यहाँ उभियौँ हामी, एकछिन चार्ज गर्न लाग्यो। चार्ज गर्दा गर्दा यसो हेरेको के खानु पऱ्यो भनेर हेरेको त काँक्राहरू सेलरोटीहरू सबै पाकिरहेको रहेछ। सेलरोटी हेरेको यहाँ आन्टीकोमा चिसो रहेछ, खान मन लागेन। ल त्यसपछि काँक्रा चाहिँ खाउँ, फलफुल, बाटोमा हिँड्दा एसिडिटी होला, भोमिट सोमिट होला भनेर फेरि मलाई एसिडिटीको प्रब्लम छ भनेर खाएनौँ। काँक्रा सोधेको त सानो काँक्रा 50को रे एउटाको, ठुलोको 70 रे। ओहो, हाम्रो तराईमा 50 रुपियाँ किलो काँक्रा पाउँछ, यहाँ एउटाको 50 रुपियाँ। ल होस् न त भनेर एउटा सानो काँक्रा लिएर तिनैजना हामीले खायौँ। अब अर्कोपट्टि यहाँनिर आन्टीले तातो तातो सेलरोटी पकाइरहनु भएको रहेछ। कस्तो मजेदार सेलरोटी, यत्रो मोटो मोटो सेलरोटी कति राम्रो सजिलोसँग बनाउनु भएको, देख्दै रहर लाग्दै, आफूलाई त बनाउन आउँदैन, खान पनि मन लाग्यो कि, तर खाइनँ मैले, ग्यास हुन्छ भनेर मैले खाइनँ। अब त्यही भइसकेपछि अनि यताउताको दृश्य अलिकति हेरेर फोटोसोटो त खिचेनौँ अनि हिँड्यौँ अगाडि। 11:30 12 बजिसकेको थियो, खाना खाने बेला भइसक्यो। गुरुजीले राम्रो ठाउँमा खाना खाने ठाउँ रोक्नुभयो र सादा खाना खाएर अगाडि बढ्यो। अगाडि बढ्दै गर्दाखेरि यति राम्रो दृश्य भन्नु सक्नुहुन्छ, मौसम यति राम्रो, वेदर, पानी पनि परिरहेछ, त्यसपछि कुहिरो जस्तो लागेको छ, यस्तो चिसो चिसो मौसम, कति रमाइलो होला है यो। अलिकति हाम्रो तराईतिर पनि कसैले तानिदिएर लगिदिए नि हुन्थ्यो जस्तो लाग्यो कि एउटा केही बक्समा भरेर लान पाए पनि हुन्थ्यो र आफ्नो घरतिर कोठातिर छर्न पाए पनि हुन्थ्यो जस्तो लाग्ने कि। यति आनन्द, यति रमाइलो थियो कि मौसम, तराईलाई सम्झेर दिक्क लागिरहेको थियो। अब सिस्नेरी पुगेपछि यहाँनिर तरकारीको साग सब्जीहरूको दोकान पसल थियो, त्यहाँनिर रोक्यो। त्यहाँ रोकेपछि चाहिँ एकछिन शौचालय जानलाई पनि रोक्यो। अनि यसो सब्जी हेरेपछि मलाई चाहिँ पहाडको सब्जीहरू एकदमै मनपर्छ, अत्याधिक स्वादिलो हुन्छ। भटमास देखेर त ओहो मुखमा पानी आयो। पहिला पहिलादेखि हाम्रो यो तराईतिर पनि हुन्थ्यो कि उसिनेर खान्थ्यौँ हामी खाजा, तर अब त विलुप्तै भइसक्यो, छँदै छैन। यो काँक्रा पनि हेर्न सक्नुहुन्छ कस्तो कलिलो के। यसमा अब पहाडकोमा काउली हेर्न सक्नुहुन्छ, इस्कुस सबै राम्रो ताजा फ्रेस, तर खुर्सानी चाहिँ महँगो रहेछ कि, मानाको चाहिँ 150 अरे। खुर्सानी सुर्सानी लिएनौँ, यो काउली चाहिँ लियौँ, अनि भटमास लियौँ, काँक्रा लियौँ, 1 किलो 1 किलो 1.5 किलो 2 किलो लियो, सबै लियौँ। अब काठमाडौँतिर लाग्यो। काठमाडौँ आउँदाखेरि त पानीले झमझम पारेर खपी खानु दिएन, भिडियो बनाउनु पाइएन। अब कोठामा आइपुगेपछि यहाँनिर त खाना म पकाउँदैछु आफ्नै हातले। सधैँ केटाकेटीहरूलाई कति पकाउँछन्, उनीहरूले मिठो खाँदैनन्, हतार हुन्छ जहिले पनि पढ्न जानलाई भनेर आफ्नो हातले पकाउँदैछु। भोलिपल्ट फेरि अब हिँड्ने बेला भयो। हिँड्ने बेला भएपछि खानासाना खाएर, थाहा नै थिएन यहाँ मन्दिरमा दर्शन गर्न पाइन्छ भनेर, खाना नखाइकन आउँथ्यो तर थाहा थिएन, त्यस कारण खाना खाएर आयो। हुन त ननभेज खाएको थिएन, अनि नुहाइधुवाइ गरेर नै आएको थिएँ घरबाट। आएपछि मन्दिर गुरुजीले भन्नुभयो माथिको बाटो नजाने, आज तलको बाटो जाने, जहाँ मन्दिर छ दक्षिणकाली मन्दिर पर्छ बाटोमा जानुहुन्छ भनेर सोध्नुभयो। ओहो यस्तो राम्रो काम भनेपछि सुनमा सुगन्ध भने जस्तो भयो कि। भनिन्छ नि जबसम्म मन्दिरबाट भगवान्को बोलावा आउँदैन तबसम्म हामी जान पाउँदैन भनेर, हुन पनि हो रहेछ। दक्षिणकाली माताले चाहिँ बोलाउनु नै भएको रहेछ साँच्ची नै भनेर लाग्यो, मनमा आनन्द लाग्यो। हुन त 12 बजे ढोका बन्द भइसकेको थियो, तैपनि गुडेर हामीले 1:30 बजे ढोका खुलेपछि हामी दर्शन गरेर अगाडि बढ्यौँ। अगाडि बढेपछि यहाँनिर फटाफट यहाँ चियाको पसलमा चिया खान आएको। चिया खान आएको, चिया त 35 रुपियाँ, ल ठिकै छ भनेर लोकल भाले देख्यौँ। लोकल भालेतिर हेर्नु हुँदैन, साउनको महिना छ अहिले भनेर अब हामी घरतिर लाग्यौँ। यसरी नै हाम्रो यात्रा सिद्धियो। करिब 7 बजेतिर हामी हरिण पुगिसकेको थियौँ। सबैजनालाई धेरै धेरै माया र सम्झना छ। मेरो भिडियोलाई यसरी नै माया गरिदिनु होला। बाई बाई, जय।